तपाईँ हाम्रो टिभी, राम्रो टिभी।
रिग ढाक ढाक्रे बिसाउने अब घर नजाम भनी, अब घर नजाम भनी आमा रिसाउने, साथी हो आमा रिसाउने। कन्नाकी गडी गडाग फुल्यो वनकसी, साथी हो फुल्यो वनकसी। दया राख साथी हो माया राख आउँछु यार कसी, साथी हो आउँछु यार कसी। यो घर कसको बड तरको ढुङ्गाको गाह्रो पनि, यो घरकी तिरियाका जानुभयो बास दिनु होला मलाई। भाइ जेठाजु गोठामा देवर भोटामा, स्वामी सधैँका परदेशी, बास छैन अनेद्री जनलाई बास खोजी बस्नु होला।
घर कहाँ हो?
ओ नेपालगञ्ज।
नेपालगञ्ज हो। काठमाडौँ आउनुभएको कति दिन भयो नि?
आज 7 दिन भयो यहाँ आइपुगेको।
7 दिन भइसक्यो? बिमारी भएर उपचार गर्न आउनुभएको हो?
एक हप्ता भयो आज हिँडेको।
ए, काठमाडौँ किन आउनुभएको नि? काठमाडौँ औषधि गर्न आएको हो?
दबाई गर्न आएको।
कोसँग आउनुभयो?
बुहारीसित।
बुहारीसित आउनुभयो? कति वर्ष हुनुभयो नि तपाईँ?
84।
ए, 84 वर्ष हुनुभयो। 84 पूजा गरिसक्नुभयो। अनि तपाईँले अब गीत गाउनुहुन्छ, अब गीत सुन्न पर्यो।
छोराछोरी कति छन्?
कता बिर्सनी हो?
सोध्नु।
होइन, अनि आमाको छोराछोरी कति छन् नि?
आमाको छोराछोरी मेरो?
अँ, तपाईँको।
छन् सस्तै।
सस्तै भने कति?
4-5 जना छन्।
ए, अनि माया गर्छन् सबैले?
कति छोरा कति छोरी?
ल, अब आज आमाको गीत सुन्न पर्यो है।
रिग ढाक ढाक्रे बिसाउने अब घर नजाम भनी, अब घर नजाम भनी आमा रिसाउने, साथी हो आमा रिसाउने। कन्नाकी गडी गडाग फुल्यो वनकसी, साथी हो फुल्यो वनकसी। दया राख साथी हो माया राख आउँछु यार कसी, साथी हो आउँछु यार कसी।
फेरि गाउनु न अर्को अब।
गन्नाकी गडी गडा गडा गरे बिसाउने साथी हो राख्रे बिसाउने। अब त घर नजाम भनी, अब घर नजाम भनी दाजी रिसाउने, साथी हो दाजी रिसाउने। गन्नाकी गडी गडा खोल्यो वनकसी, साथी हो भोल्यो वनकसी। दया राख साथी हो माया राख आउँछु यार कसी, साथी हो आउँछु नि यार कसी। गन्नाकी गडी।
अब भाका फेरौँ। अब भाका फेरेर अर्को गाउनु।
के फेर्ने हो?
अनि आमाले श्लोक पनि भन्नुहुन्छ अरे, मिठो मिठो राम्रो राम्रो, अब सुन्न पर्यो।
यो घर कसको त्यो सिलक पो हो के अरे?
अँ, सिलक सुन्न पर्यो।
यो घर कसको बड तरको ढुङ्गाको गाह्रो पनि, यो घरकी तिरिया कहाँ जानुभयो बास दिनु होला मलाई। भाइ जेठाजु गोठामा देवर भोटामा स्वामी सधैँका परदेशी बास छैन अनेद्रीजनलाई बास खोजी बस्नु होला। कोपिटाको दर सुरुवाल हरिया रङको टोपी अहिले त तिमी अनेद्रीजन भयौ भरे त एउटै खोपी। चोली फाट्यो मुजेद्री फाट्यो धन छैन क्याले किनु बालसकालमा बिहा गरी छोड्नुभयो स्वामी भनी क्या चिनु भयो।
सिद्धि हो। अब हिजो मेरो सुदिन थियो दैखा भन्दा खाइन भन्ने खोइ त
चार चार सन्देशमा ठिडी र पिरिका आठै पखेटा सुबेल खेल्छन् त दुनियाँ दसैँका दिनमा रामचन्द्रको पिङ भनी।
बन्द गरे। हेरै औँसी
लाज शर्म पनि हरायो यिनै दुनियाँको यही पिङ खेल्दामा।
उखान भनिदिनु न,
हिजो मेरो सुदिन थियो दैखा भन्दा खाइन
सँगसँगै भन्नुपर्छ क्या, सँगसँगै।
नबोल्नु नि तपाईँ बोल्नु।
आज मलाई कुदिन लाग्यो मैको पानी पाइन।
फेरि सुरुबाट भन्नु त, फेरि भन्नु, फेरि
हिजो मेरो सुदिन थियो दैखा भन्दा खाइन आज मलाई कुदिन लाग्यो दही एक मैको पानी पाइन। धीर्जे रहनु विपत्ति सहनु कस्तै परे त पनि भयो।
भयो। अरू आउँछ कि?
त्यही
फेरि यही भन्नु।
अर्को के भन्ने
अब आमाको अर्को गीत नै सुन्न पर्यो।
भनौँ।
गाउनु
भात खाने बेला भयो त्यहाँबाट माथि फेरि मैले जान्दिनँ फेरि।
ल ल, जति आउँछ त्यति
भात खाने बेला भयो बुढी कता गएछ, भात खाने बेला भयो बुढी कता गएछ, राकेटोको बोकेर गएछ बुढी मेलामा, राकेटोको बोकेर गएछ बुढी मेलामा, मरिलानी सम्पत्तिमा चाबी ठोकेर, मदलानी सम्पत्तिमा चाबी ठोकेर। भयो।
त्यति हो। पहिला घाँस दाउरा गर्दा गीत गाउनुहुन्थ्यो,
गीत गाउँथेँ, अहिले आउँदैन,
अहिले बिर्सिनु भयो।
बिर्सियो, भोक उनै आउँदैन, स्वरै आउँदैन, बिर्सेर गइयो।
ए अनि साथीभाइ मिलेर गीत गाउनुहुन्थ्यो होला?
एक्लै गीत गाउँदै हिँड्ने हो।
एक्लै एक्लै गाउनुहुन्थ्यो वनमा?
गाई भैँसी बाख्रा गाई गोठालो जाँदा गीत गाउने, मेलो पातो गर्दा गीत गाउने हो। त्यसरी हो। आजकल गीत दङ्गबाजीसँग गीत गाएको गीत गाइएन।
ए घाँस काट्दाखेरि गाउनुहुन्थ्यो।
घाँस काट्दाखेरि गीत गाइन्थ्यो।
अनि आजभोलि आएको गीतहरू कस्तो लाग्छ, सुन्नुहुन्छ कि सुन्नुहुन्न गीत?
अब यो उमेरमा पनि गीतको भाका आइरहन्छ र।
होइन, सुन्नुहुन्छ कि नै? आजभोलि आएका गीतहरू सुन्नु भएको कि नै? टिभीमा रेडियोमा गीत सुन्नुहुन्न? आमा
सुनिया बाबु
आमा आजभोलि आएको गीत सुन्नुभएको कि नै? आजभोलि टिभीमा गीत
आजभोलि गीत गाउन्, के गीत गाउँछन्, के गीत गाउँछन्। अब बजार बजारमा यस्तो ढाक्रे गीत गाउन्नन् के अरे,
ए आजकल गीत मन पर्दैन?
पर्दैन। दहीको ठेकी गरी घर पाइलाई के भनेर बोलाउने तपाईँलाई। ल
ए धान रोप्ने बेला नि गाउनुहुन्थ्यो होला? ए
गीत गाइएन,
गाउनु भएन धान रोप्ने बेलामा? ए अनि कस्तो पूजामा गाउनुभयो कि नै?
जाने गीत गाइएन।
ए एक्लै एक्लै गाउनुहुन्थ्यो तपाईँले?
त्यस्तो आज पूजा गरेर गीत गाइएन।
किन डराउनुहुन्थ्यो र सासू ससुराले कराउँथ्यो होला है?
सासु
अहिले त आज पूजा हिँड्ने हो, गीत गाउने है त बानी नै भएन के।
ए बानी नै भएन।
आज पूजा जाने गीत गाउने त्यस्तो बानी नै भएन।
पढाइ लेखाइ गर्नुभयो कि नै आमाले? स्कुल जानुभयो? स्कुल?
स्कुल हाम्रो बाबा स्कुलै थिएन,
आमा 90 सालको भने होइन र?
90 सालको स्कुलै थिएन क्या।
ए
हाम्रो बाबुहरूले पढ्दा यही ठाउँमा आएर पढेका हुन् अरे।
काठमाडौँमा?
काठमाडौँ आएर पढेको।
ए तपाईँको बाले चाहिँ पढ्ने अनि तपाईँको पाला चाहिँ स्कुल थिएन?
अरू बाले यही ठाउँमा काठमाडौँ आएर पढेर यहीँ जागिर खाएर बसेर यही ठाउँमा फेरि आज क्या बिहा गरेर
अर्को आमै नि बिहे गर्नुभएछ। ए अनि 90 सालमा त भुइँचालो गएको थियो अरे त आमा त्यही सालमा जन्म।
गएको थियो अरे। म जन्मिएको थिइनँ नि त, माघ भैँचाल गएको, वैशाखमा म जन्मेको।
अँ अँ माघ भनेपछि फागुन चैत 2 महिनापछि जन्मिनु भएछ। भुइँचालो जाने वर्ष जन्मिनु भएको रहेछ तपाईँ। भुइँचालो गएको अर्को वर्ष नयाँ वर्ष लागेपछि। ए
माघ फागुन चैत वैशाख।
धेरै पुरानो मान्छे है तपाईँ।
ल मैले त धेरै खाएँ, 84 वर्ष पुगेँ आजको हो र मर्न नसकेर आजसम्म फेरि काठमाडौँ आउँदैछु।
अझै अहिले त के मर्ने हो र, 84 मान्छे 100 वर्ष बाँच्छन् भन्छन्।
अनि काठमाडौँमा आएर उपचार गर्नुभयो आमाले भन्नु सोध्नु।
बाँच्छन् त नि, बाँच्न त झ्याउ हुँदो रहेछ, झ्याउ मानेर भएन के अरे क्या गर्ने,
झ्याउ किन झ्याउ भएर?
जिउलाई झ्याउ दिएपछि के गर्ने त।
जिउले त के झ्याउ दिने, अब औषधि गर्नुपर्छ, कहिले कहिले बिमारी त भइहालिन्छ नि। अनि आमाले काठमाडौँ कहाँ कहाँ घुम्नु भयो कि भएन?
घुम्न हिँडेको हो,
अब घुम्न जाने आमालाई कहाँ के के हेर्न मन लाग्छ काठमाडौँमा भन्नु त?
कता कता हो कता कता हो भाइ
तपाईँलाई यो चाहिँ हेर्न मन लाग्छ भन्ने के छ? यो चाहिँ हेर्न पाए हुन्थ्यो भन्ने लाग्यो होला नि मनमा?
छैन।
केही छैन? राजा बस्ने घर देख्नु भएको?
राजा बस्ने घर परारामलाई हेरेर आएको,
भित्रै जानुभयो? कस्तो रहेछ? राम्रो रहेछ?
राम्रै छ, दरबार पनि राम्रो हुन्न,
ए अब अहिले नि हेर्ने होला नि त काठमाडौँ आएको बेलामा।
अहिले हेर्ने कि नै भनेर सोध्नु।
हेर्नु पर्ला नि संजोग पऱ्यो भने त्यता।
ए पशुपति जानुभयो?
माथि
जाने हो,
अनि स्वयम्भू जानुभयो कि नै? स्वयम्भू जानुभयो कि नै?
गएको छैन।
ए ल अब सबैतिर काठमाडौँ आएको बेलामा सबैतिर घुम्नु है।
पशुपति पर्खालाई भत्क्यो लै लै हजुर जोर साँडे जुदाउँदा, दिन पनि गयो रात पनि गयो, लै लै हजुर पापी मन बुझाउँदा, लुगा धुने साबुन साबुन धुने पानी, यो मन धुने लै लै हजुर तमाकु भन्थे।
ए तमाखुले मन धुनी।
तमाकुले मन धुने अरे।
आमाले तमाखु खानुभयो कि खानु भएन?
छैन मैले त
चुरोट खानुभयो?
चुरोट पनि खाइएन।
ए अनि आमाको नाति नातिना त धेरै होलान् नि।
ए नाति नातिना पलातीहरू पलातिनीहरू भए, सस्तै भए।
अनि माया कतिको गर्छन् त नि? माया गर्छन् होला सबैले भनेको
मामा कहाँबाट?
होइन? माया सबै नाति नातिनाले माया गर्छन् होला आमैलाई भने
ए सबैले गर्छन् भेटाएपछि, सबैले गर्छन् माया।
भेटाएसी। ए
मेरो नाति नातिनालाई जति माया मान्ने कसैकालाई छैन, कसैको देखे होइन, अन्त जुनले पनि माया मान्छन्।
ए अनि अब ल ल राम्रोसँग दबाई गर्नुपर्छ, सन्चो हुनुहुन्छ अनि घर जानुपर्छ है आमा।
खै बाबा नि
के भयो आमालाई चाहिँ? तपाईँलाई के भएको खासमा?
के भयो के भयो?
खाना रुच?
मैले बास गरेको त यही काठमाडौँमा हो।
ए।
सन्चै हुनुहुन्छ?
तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागे सब्स्क्राइब गर्न नबिर्सिनुहोला।